टेन्सन परिरहेछ। सर ल विद्यार्थी मुन्टे सरको आशीर्वाद दिनुहोस्।
गर्भवती भव।
सेम टु you sir.
पढ्ने बेला ड्रेस लाएर आउनु पर्छ विद्यालयमा भन्ने कुरो थाहा छैन?
आज झन् कस्तो दामी सेक्सी जाँगे लाएर आइरहेको छु।
ड्रेस लगाएको खोइ
ड्रेस सर, ड्रेस कसले लाएर आइदियो यहाँ? ए ड्रेस त घरमा टक्क धोएर सुकाइरहेको थिएँ सर।
सुकाइरहेको थिएँ, अनि के भयो?
मेरै घरको बाटो मिलन आएर चोरेर लगाइदियो सर।
जा आफ्नो ड्रेस मागेर लाएर आइज, जा जा
मिलन ड्रेस खोल न, खोल्दैन अरे सर।
जा आफ्नो ड्रेस खोल्ने भन्छ।
वा मिलन ड्रेस खोल, तँलाई चोर।
के भयो?
खोल्दैन अरे सर।
ए बाबा, माथिको नखोले नि तलको त खोल्नै पर्छ भन्छ।
तलको पानी हातै खोलिदिउँ न त। ए
के भयो?
सर कान ल्याउनु न, पानी त खोल्थ्यो अरे सर, भित्र केही नि लाएर हिँड्छ।
के भयो? ल बाबा, यस्तो उटपटाङ विद्यार्थी छ हेर्नुहोस्, यस्तालाई पढाउनु पर्छ। ए बाउ, त भोलि पर्सि ठुलो बसी के बन्ने विचार छ बाबु भन्थ्यो?
म अब ठुलो भएपछि सर गायक बन्ने। गायक
गायक बन्छस्? ओहो, गायक बन्न थोरै सजिलो छ। ओ हेमराज बाबु कता गयो? गायक बन्न कम गाह्रो छ। ओहो, ल ल ल, गायक बन्न त भाषा भाषीका गीतहरू सबै जान्नुपर्छ।
सर भन्नु न सर, कुन गीत कुन भाषामा गाउनु पर्यो सर? हेर न यो मान्छेको अनुहार कस्तो बोकोले घाँस हेरे जस्तो भाइ, क्या फिलिङ्समा सर भनेको।
गीत गा ल, एउटा गीत गा ल। ल त पशुपति शर्मा यही स्याङ्जालीको छोरो पशुपति शर्माको क्याम्पस पढ्न आउनलाई विभिन्न भाषामा गाउन जान ल।
ल भन्नु न सर, च्यालेन्जै गरिदिन्छु, कुन भाषामा गाउनु पर्यो।
ल त्यसो भए त्यो गीतलाई अङ्ग्रेजीमा गाई ल, अङ्ग्रेजीमा।
ए
डिसिप्लिन डिसिप्लिन,
आज जुत्ता हेर्नु कति आजै भर्खर किने, कति नम्बर सर? यस्तो फिलिङ्समा गाउँछु अब गीत।
छिटो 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 दे.
फोटो खिच्न थाले फेरि दाइ, घर गएर स्वास्नीलाई नदेखाउ फेरि मै राम्रो रहेछु भन्ले फेरि। ठिक छ अरे। अब हेर्नु सर गीत, गीत गाइरहेको छु, ती फेरि भैँसीले चारो हात कति बुढीमा भलिन् है गीत गाउनु एउटा एउटा डिस्टर्ब गर्न आइरहेको छन् क्या सर।
ए छिटो गीत गा।
हेर न त पुलिस फेरि मुखमा मास्क लाएर कस्तो कडा ड्युटी गरे होला।
तेरो बाजे गीत गाउन छैन। ए ए तँलाई ए ए गर्नु बोला मैले। कस्तो विद्यार्थी के
सर मैले भनेको छु,
खुरुक्क गीत गा त, अनि के त्यस्तो गरे नौटङ्गी। ल छिटो छिटो गीत गा।
कस्तो फिलिङ्समा गीत। College reading coming, teacher dear teaching, we are I touching, compromising.
अहिले चाहिँ राम्रो गाइछ बाबु। ल अब त्यो गीतलाई हिन्दीमा गाइदे, हिन्दीमा गाइदे, ठोल्दे बाबु।
हिन्दीमा ए पाठशाला पढ्ने आएंगे सर ने उधर पढ़ाएंगे, हम लोग आंखें मिलाएंगे, दिल खुश करेंगे। दिल
अब बाबु संस्कृतमा नि फ्याट्टै गाइदे, गाइदे ल
संस्कृत वात्तै आउँछ क्या, दिमागै अत्याधिक ट्यालेन्ट विद्यार्थी सर, हजुरकै स्वामीको कसम। ए संस्कृत होइन सर।
गाइदे ठोल्दे।
ए पाठशाला पठनम आयन्ती, गुरु उत्तमम पढान्ती, अहम नेत्र मिलान्ती, हृदय बुझाइन्ती। यो बुढी आमाको हृदय बुझाइन्ती भइसकेको छ।
ल बाबु त्यसो भए अब चाइनिज भाषामा गाइदे ल, गाइदे गाइदे ठोल्दे।
चाइनिज वात्तै आछ। ए क्याम्पस पढ्न कुत्रुतुङ ट्याङ। यो कुतुर्तिङ ट्याङ भनेको पढ्न आउने सर।
धेरै जाने विद्यार्थी।
ए क्याम्पस पढ्न कुतुर्तिङ ट्याङ, सरले उता पक्लुदुङ छिस भनेको सर। सरले उता पढाउने न पक्लुदुङ छिस, हामीले आँखा टक्टिङ टिङ टिङ छिस भने हामीले आँखा मिलाउने ल टाक्टिङ टिङ टिङ छिस, अनि टाक हामीले आँखा टाक्टिङ छिस टाक्टिङ टुक्टुङ चुक्टिङ पुक्टुङ पुक्स।
यस्तो गीत गाह्रो हुन्छ। झोला झिक, झोला झिक, अब झोला झिक, पढ्नु पऱ्यो।
सर अत्याधिक ट्यालेन्ट विद्यार्थी हो क्या सर। अरू कुन कुन भन्नुहुन्छ?
ओहो,
गीतै गाउने सर, पढेर यहाँ के छ र सर?
ए गीतै गाउँछस् बाबु, गायकै बन्छस्? ल त्यसो भए त ठुलो गायक बन्ने हो भने बाबु भजन पनि राम्रोसँग गाउन जान्नुपर्छ।
यस्ता भजन भन्नु न सर, कुन भजन गाउनु पर्यो?
भजनलाई नि भाषा भाषा गाउनु पर्छ बाबु। ल सुरु है, म भजन गाउँछु। हे कति सुबायो, कति सुबायो, हे बाघको छाला। ओ गीत सक्यो।
कस्तो इमोसन आएको छु है।
इधर कम इधर, ननाचिकन पहिला गीत सुन्नु परेन। कस्तो ल ननाच है। हे ननाच भनिरहेको छु। हे कति तेरो हातले पछाडिले हात पछाडि। हे कति सुबायो, कति कम्मर नहल्ला भनिन्छु। अब कसरी हल्लाउँदो रहेछ ल हेर्छु। कति सुबायो, ए बाबु कति सुबायो, कति सुबायो, बाघको छाला नाकको माला, कति सुबायो ल अङ्ग्रेजीमा भन्दै ल।
हे how much suitable, how much suitable, tiger leather snake ring, how much suitable. Sir
ओहो,
कस्तो लाग्छ सर? आज त पुरै पिरियडै गीतै मात्रै गाउने हो सर,
अब गीत नगाउने बाबु, अब अङ्ग्रेजी पढ्ने, अङ्ग्रेजी, अब अङ्ग्रेजी पढ्ने, अब अङ्ग्रेजी पढ्ने।
पढ्नै झ्याउ लाग्छ सर।
अब तेरो झोला सोला छोड्दै त्यहीँ राख, अब पढ्ने हो ल। अङ्ग्रेजीमा मैले तँलाई हिजो यसै घोकेर आइजा भनेको थिएँ नि, तँ यसै खर्र भन्दै ल।
ए
त्यो डोरी शीर्षक कहाँ भन्दै थिएँ नि, ल भन्दै ठोक्दै।
हे your father mother very danger, I throw बन्दुक ताकिङ but I'm not right. You are beautiful girl, I love you my sir, very disturb करिङ my sir, हेर्नु चालिङ। ए सरी सर, कस्तो पिटेर।
ओहो, खुब जान्दो रहेछ अङ्ग्रेजी होइन, खुब जान्दो रहेछ अङ्ग्रेजी। त्यस्तो अङ्ग्रेजी हुन्छ? ल अङ्ग्रेजीमा मलाई यहाँ त्यहाँ बोलाएर देखा, यहाँबाट त्यहाँ अङ्ग्रेजीमा बोलाएर देखा ल।
ए हजुरलाई यहाँ बोलाउनु पर्यो
पर बोलाउनु पर्यो, बोला।
ट्यालेन्ट के कुटी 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 मिलेन क्या भाउजू? ए
तेरी अङ्ग्रेजीमा बोला भनिरहेको छु।
अब बोलाउँछु सर।
ए म भैँसी हो,
होइन राङ्गो। ए अब बोलाउँछु सर।
बोला न बोला, राम्रोसँग बोला भाउ।
के भन्? ए आयो आयो।
ए अङ्ग्रेजीमा बोला भनिरहेको छु, दुनियाँ थरी कुरा गर्छस्।
अब बोलाउँछु।
बोला बोला
अङ्ग्रेजीमा यता आउनेलाई के भन्छन् भाउजू? यी त मलाई त कस्तो खाम्ला जस्तो हेर्छु नि, दाइलाई खाएर पनि नमर मलाई नि खानु। ए अब बोला सर। ए सर कम here,
जानो। स्याबास। अब मलाई यहाँबाट त्यहाँ जा भन् बाबु।
फेरि वहीँ पुऱ्याउनु।
वहीँ पुऱ्याउनु पर्यो।
Sir come here.
ए तेरा बाजे यहाँबाट त्यहाँ जा भन् भनिरहेको छु।
अनि तिम्रो बाजे त्यही त गरिरहेको छु नि। Sir come here. ट्यालेन्टको सर विद्यार्थी, हजुरकै स्वास्नीको कसम।
पुग्छ पोखरासम्म, लक्ष्य लिन्छ पाइलटसम्म, दिमाग भने पछाडि टोयलेटसम्म। थुक यस्तो विद्यार्थी।
हजुरको झन् सेफ्टी ट्याङ्की भित्रैसम्म।
यसरी पढेर हुन्छ? अब नेपालीको सोध्छु तँलाई, नेपालीको सोध्छु तँलाई। ल भन, आदिकवि भानुभक्त आचार्यलाई किन आदिकवि भनिएको हो?
किन भनेको हो? ए किन भने सर, त्यो आदि कविको फोटो जुन किताबमा नि आदि आदि हुन्छ त्यही भएर ट्यालेन्ट सर विद्यार्थी।
यस्तो विद्यार्थी पढ्ने बेला पानी खान्छस्, पढ्ने बेला पानी खान्छस्, यो पानी खाने, यो पानी खाने बेला हो। ओए यो डिसिप्लिन। थुक्क विद्यार्थी। पढ्ने बेला मास्टरलाई थुक्छस्, हे पढ्ने बेला मास्टरलाई थुक्छस्,
सरलाई हान्छस्, ए विद्यार्थीलाई हान्छस्,
तँ भन्छस्
त जस्तो एउटा विद्यार्थीलाई कुटपिट गर्ने, अत्याचार गर्ने एउटा बालिका टिचर विद्यार्थीमाथि कुदृष्टि डाली त जस्तो सरलाई तै भनिदिन्छु। असै सर हेर न फेरि यसलाई त कुट्नु पर्यो। ए ठुलिया, त्यही भएर म पढ्दिनँ भनेको यो कुटेर मारो। हजुर यहाँ आउनु न मेरो दाइ, यहाँ आउनु न,
आउनै पर्ने हो।
आउनु न मेरो दाइ।
के अरू
यो सरले मलाई रुमाल छ,
रुमाल छैन यार, बिर्सेँ।
ए रहेछ
ल्याइदिएकोलाई thank you भनेर।
दाइ, आउनु न हजुर।
धेरै विद्यार्थी नि यस्तो।
ओहो पुगेकै छैन। मेरो जुङ्गे दाइ, हजुर यहाँ आउनु न, मेरो जुङ्गे नआउने रे।
जहिले पनि पढ्ने बेला रोछ रोछ, डिस्टर्ब गरिरहेको छ, पढेर आउने एउटा होइन, गतिलो जान्ने एउटा केही होइन। ए त कहिलेदेखि राम्रोसँग पढ्ने हुन्छस्? तेरो हेरो खपडीमा घाम कहिले लाउँछ भन् त बाबु।
सर मलाई त्यस दिनदेखि मेरो दिमाग आउँछ सर, जुन दिन हाम्रो नेपालमा एउटा घोकन्ते विद्या नभइकन व्यवहारिक शिक्षा, समान शिक्षा जबसम्म हाम्रो नेपालमा लागू हुन्न तबसम्म मेरो दिमाग आउँदैन सर।
वाह वाह,
सर हामीलाई अब यस्तो खालको शिक्षाको आवश्यक परेको छ सर, जुन घोक्ने मात्रै होइन, जुन मोबाइल, टिभी, ल्यापटप खेलाउन मात्रै होइन सर, बनाउनै पर्ने शिक्षाको आवश्यक नेपालमा परेको छ सर।
स्याबास बाबु स्याबास, ठिक भनिस् यो कुरो चाहिँ। हेर्नुहोस् उपस्थित आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, अहिले हाम्रो देशमा त्यही घोकन्ते शिक्षा मात्रै भएको कारणले गर्दा हाम्रा देशमा डिग्री पास गरेका युवा युवतीहरू अरबमा गएर बेल्चा गैँची खेलाउन परेको कारण यही भएर।
सर म तपाईँलाई अब ठोक्ने भएँ,
के भयो बाबु? के ठोक्ने?
ठामको ठाम ठोक्ने भएँ म अब यहाँ।
ओए मास्टरलाई ठोक्छस्?
मलाई लाटो रिस उठ्यो, ठामको ठाम ठोक्ने भएँ, सलाम ठोक्ने।
के ठोक्ने बाबु? ए ल ठिक छ बाबु। ल अब हाम्रो पिरियड सकियो, समय पनि सकियो। ऊ नेत्रबाणले माइक समय हाले। ल हजुर हामीलाई बिदा दिनुहोस्, नमस्कार, धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुने सम्पूर्णले हाम्रो कार्यक्रम साह्रै रमाएर हेरिदिनु भयो, यहाँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। उपस्थित हुने आमा बुवा दिदी बहिनी काका काकी फुपू मामा माइजू सासू ससुरा श्रीमतीहरू सम्पूर्णलाई नमस्कार। यहाँलाई धेरै धेरै धन्यवाद। साउन्ड सिस्टमलाई धन्यवाद, क्यामेराम्यानलाई धन्यवाद, पत्रकार साथीहरूलाई धन्यवाद, आयोजक टिमलाई धेरै धेरै धन्यवाद।